नमस्कार, छोटकरी समाचारमा तपाईलाई स्वागत छ। आज मिति 2082 माघ 17 गते शनिबारका मुख्य समाचारहरू लिएर उपस्थित छु म ललिता गजमे। हामीलाई अन्तिमसम्म सुनेर साथ दिनुहोला। अब सुरु गरौँ आजका मुख्य समाचारहरू। नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले फागुन 21 गतेको निर्वाचनपछि आफूहरूको पार्टी पहिलो बन्न सक्ने सम्भावना रहेको बताए। आउने 5 वर्षमा देशलाई समृद्धिको सपनातिर डोर्याउन सकिने उनको भनाई। कांग्रेस सभापति गगन थापाले मधेसको विकास र अधिकारका लागि कांग्रेस नै मुख्य शक्ति रहेको बताए। मधेसवादी दललाई भोट हाल्ने सोचमा रहेकाहरूलाई अहिलेको कांग्रेस नयाँ कांग्रेस भएको बुझाउन उनको आग्रह। नेकपा एमालेका महासचिव शंकर पोखरेलद्वारा पपुलिजम र एनार्किजमका नाममा नेपाली समाजलाई विभाजित गर्ने दुष्प्रयास भइरहेको टिप्पणी। आगामी निर्वाचनलाई जलाउने र बनाउने शक्तिबीचको छनौटका रूपमा जनता माझ लैजानुपर्ने आवश्यकता रहेको उनको भनाई। नेकपा माओवादीका महासचिव नेत्रविक्रम चन्द विप्लवद्वारा पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको नेपाली कम्युनिस्ट पार्टी कम्युनिस्ट आन्दोलनको कुरूप चित्र भएको टिप्पणी। सबै कम्युनिस्ट पार्टीलाई एकताबद्ध गरेर लैजाने सहमतिबाट भागेर प्रचण्डले सो पार्टी बनाएको उनको आरोप। गृह मन्त्रालयद्वारा ओडा तहमा क्रियाशील राजनीतिक दलका पदाधिकारी एवं प्रबुद्ध व्यक्तिको सहभागितामा स्वतन्त्र, निष्पक्ष एवं भयरहित वातावरणमा निर्वाचन सम्पन्न गर्ने अवधारणा तयार। सुव्यवस्थित निर्वाचन व्यवस्थापनका लागि ओडा तहसम्म समन्वय र सहकार्य अभिवृद्धि गर्ने सम्बन्धी अवधारणा 2082 जारी। जेनजी आन्दोलनपछि युएले सुरक्षा कारण देखाउँदै प्रहरी रिपोर्ट प्रमाणीकरणमा कडाई गर्दै नेपालमा भिएफएस मार्फत शुल्क सङ्कलन। नेपालबाट जाने श्रमिकका लागि प्रहरी रिपोर्ट प्रमाणीकरण अनिवार्य गरी 14,200 रुपैयाँ अतिरिक्त शुल्क लगाउन सुरु। काठमाडौँको सुकेधारा, गोकर्णेश्वर र बबरमहलमा भएको दुर्घटनामा 3 जनाको मृत्यु। बाँकेमा 17 वर्षीय किशोरीलाई जबरजस्ती करणी गरेको अभियोगमा 30 वर्षीय अङ्गतराम अहिर पक्राउ। इजरायली सेनाले दक्षिणी गाजा सहर रफाहमा 8 जना आतंककारीहरूमाथि रातारात आक्रमण गरेको उल्लेख गर्दै तीमध्ये 3 जनाको मृत्यु भएको शुक्रबार जनायो। र दोस्रो सेमिफाइनलमा यानिक सिनरलाई 3-2 को सेटमा हराउँदै Serbian tennis star Novak जोकोभिच Australian open टेनिसको फाइनलमा प्रवेश। छोटकरी समाचार अहिलेलाई यति नै। हामीलाई अन्तिमसम्म सुनेर साथ दिनुभएकोमा धन्यवाद। तपाईँका गाउँठाउँका जुनसुकै खालका समस्या, गुनासो र कुनै पनि समाचार प्रसारण गर्नु परेमा छोटकरी नेपालीको जुनसुकै प्लेटफर्ममा सिधै सम्पर्क गर्न सक्नुहुन्छ। ताजा समाचार सुन्न र हेर्नका लागि छोटकरी युट्युब च्यानललाई सब्सक्राइब गर्नुका साथै हाम्रा सबै सोसल मिडियाहरूलाई फलो गर्न अनि तपाईँका सल्लाह, सुझाव र प्रतिक्रिया पनि दिन नभुल्नुहोला। नमस्कार।